नमस्कार साथीहरू, आज म फेरि एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। आज म ढाड दुख्ने समस्याको बारेमा यहाँलाई केही जानकारी गराउँछु भने सँगसँगै साइटिका भन्छौँ, जुन चाहिँ स्लिप डिस्क हुन्छ, डिस्क प्रोल्याप्स हुन्छ ढाडको, यो विभिन्न कारणले गर्दाखेरि हुन्छ र यहाँलाई यस्तो समस्या भइरहेको छ भने हामी यसको बारेमा औषधि कसरी गर्ने भनेर यहाँलाई जानकारी दिन गइरहेका छौँ। अब लम्बर ब्याक पेन भनेको ढाडको तल्लो भागहरू दुखिराख्ने हुन्छ, बस्दाखेरि बसेर उठ्दाखेरि प्रायः गरेर दुख्छ अनि हिँड्ने बेलामा दुख्छ। त्यो चाहिँ एउटा सामान्य किसिमको लम्बर ब्याक पेन हो। यो हाम्रो स्पाइनलमा केही समस्या आएर अथवा मसलहरूको कारणले नै हुन्छ। र यहाँहरूलाई अब धेरै समस्या हुने भनेको एकदम जटिल समस्या भनेको साइटिका, साइटिक नर्भ पेन। त्यो साइटिक नर्भ पेन विभिन्न कारणले हुन्छ, जुन चाहिँ भर्टेब्रामा जुन ढाडको एउटा भागमा डिस्क हुन्छ, त्यो डिस्क चाहिँ ठाउँ छोडेर बाहिर आउने, ठाउँबाट बाहिर आएपछि च्यात्तिने, त्यो च्यात्तिएको भाग चाहिँ दुख्ने र डिस्क बाहिर निस्कने first grade, second grade, third grade, fourth ग्रेडसम्म पनि हुन्छ। त्यो बाहिर निस्किएपछि त्यसले चाहिँ माथिबाट ढाडबाट तल खुट्टातिर जाने नसालाई छुन्छ अथवा यसलाई कम्प्रेसन दिन्छ, त्यसलाई हामी च्यापिएको भन्छौँ। त्यो दुखाइको कारणले खुट्टाको एकापट्टिको भाग दाहिनेतिर अथवा देब्रेतिर अथवा दुवैतिर नै दुख्ने गर्छ। दुवैतिरको डिस्क प्रोल्याप्स भयो भने पनि दुख्छ, सामान्यतः एकातिरको देखिने गर्छ। र धेरै चाहिँ देब्रेतिरको पाएको छु मैले चाहिँ, देब्रेतिरको खुट्टाको माथि हिपबाट तल फाइबुलादेखि लिएर तल हिलसम्मै, कसैको बुढी औँलासम्मै दुख्ने, कर्कर खाने, झमझमाउने, हिँड्ने नहुने त्यस्ता समस्याहरू हुन्छन्। कसैलाई बस्दाखेरि एकदम अत्यन्त बढी दुख्ने हुन्छ भने कसैलाई हिँड्दाखेरि बढी दुख्ने हुन्छ, कसैलाई बस्दा पनि दुख्छ, हिँड्दा पनि दुख्छ, जे गरे पनि दुखेर दुखाइ कमै नहुने, कुनै हालतले पनि नहुने भएका थुप्रै केसहरू आउने गर्नुहुन्छ र त्यस्ता केसहरू राम्रो निको पनि भएका छन्। र यसलाई चाहिँ एउटा थेरापीहरू पनि आवश्यक छ भने सँगसँगै होमियोप्याथिक औषधिले, हामी होमियोप्याथिक औषधिले थेरापी गरेर थुप्रै निको नभएका बिरामीहरू, थेरापी म गर्दिनँ, थेरापीलाई म हैरान भएँ, वाक्क भएँ भनेका बिरामीहरू अथवा सुरुको स्टेजमा आउनुभएका बिरामीहरू र थेरापी नगरिकन औषधिले मात्रै पनि निको भएका थुप्रै बिरामीहरू हुनुहुन्छ। त्यस्तो यहाँहरूलाई समस्या छ भने, साइटिका भएको छ, ढाड दुखेको छ, एकापट्टि खुट्टा दुखेको छ, बस्न उठ्ने गाह्रो भएको छ भने हामीसँग यस्तो खालको औषधिहरू पनि हुन्छ। यो चाहिँ साइटिक नर्भ हो। यो साइटिक नर्भलाई दुख्ने एउटा नदुख्ने औषधि हुन्छ। यो औषधि 2 महिनादेखि 4 महिनासम्म खाने भनेको छ। अवस्था हेरेर 2 महिना चाहिँ लगातार औषधि खानुभयो भने यो यसमै लेखेको sciatic and slip disc drops भनेर लेखेको छ, यस्तो यहाँहरूले देख्न सक्नुहुन्छ। यसरी औषधि बनाएर आएको हुन्छ र काम पनि गर्छ, साइटिक नर्भलाई काम पनि गरेको हुन्छ। र यो चाहिँ खान पनि सजिलो छ र यसको साइड इफेक्ट नहुने भएको भएर यहाँहरूलाई धेरै फाइदा हुन्छ। र यहाँहरूलाई त्यस्तो गाह्रो भएको छ भने केही समय 2 महिना, सामान्य 2 महिना औषधि खानु होला। केही बिरामीलाई 15 दिनमा पनि फाइदा भएको छ, 7 दिनमा पनि फाइदा भएको छ र सामान्य यसको डोज चाहिँ 2 महिना हो। त्यसलाई चाहिँ आवश्यक अनुसार सन्चो भयो भने अगाडि पनि छोड्न मिल्छ भने सन्चो अलिकति पुरै रिकभर भएन भने 1 महिना थपेर पनि खानुपर्ने हुन्छ। त्यसो भएको भएर यहाँहरूलाई आज म साइटिकाको बारेमा केही जानकारी गराएँ र थुप्रै अन्य औषधिहरू पनि हुन्छन्। साइटिक देब्रेतिर दुख्यो, देब्रेतिरको साइटिक नर्भ प्यान भइरहेको छ, देब्रे खुट्टा दुख्यो भने कोलोसिन्थिस भन्ने औषधि हुन्छ। कोलोसिन्थिस 200 4 अथवा 2 पल्ट खानुभयो भने धेरै राम्रो गर्छ भने। यस्तै गरेर एक्युट प्यान छ, भर्खरै दुखिरहेछ भने नेफेलियम भन्ने औषधि हुन्छ, यस्तो खानुभयो भने एकदम राम्रो हुन्छ। त्यस्तै गरेर कालीफास भन्ने औषधि हुन्छ, कालीफास 6x 4 tablet 3 times खानुभयो भने पनि साइटिक नर्भको लागि धेरै राम्रो भयो। डिस्क पनि आफ्नो ठाउँमा पुगेर अथवा त्यो साइटिक नर्भ नदुख्ने भएको, त्यो डिस्कले छोडेर नदुख्ने पनि हुँदो रहेछ। त्यसो भएर त्यो यस्ता औषधिहरू खानुभयो भने त्यो बढेको डिस्कलाई पनि श्रिङ्केज गराइँदो रहेछ औषधिले र त्यसले नर्भलाई छुन छोड्दो रहेछ। त्यसो भएर दुखाइ कम हुने भएको कारणले पनि यहाँहरूले होमियोप्याथी औषधि एकदम सहज किसिमले निको पनि हुने हुँदा एकपटक होमियोप्याथिक चिकित्सकलाई भेट्ने र सरसल्लाह गर्नुभयो भने अत्यन्त फाइदा हुन्छ। हस्त, धन्यवाद।